तपाईहरु के हेर्दै हुनुहुन्छ? ए, म त झुकेछु, तपाईहरुले मलाई हेर्दै हुनुहुन्छ हो? हो, मलाई हेर्नुहोस् ल, आँखा झिमिक्क नगरिकन हेर्नुहोला। तपाईले हेर्दै हुनुहुन्छ ज्ञान गोमा अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हैन त तपाईहरु हेर्दै हुनुहुन्छ, हेर्नुहोस् ल, हेर्नुहोस्, हेर्नुपर्छ। यदि मलाई राम्रो लाग्छ भने ट्याग लगाएर सेयर गरिहाल्नुहोस् त, लाइक गर्न नबिर्सिनु होला, कमेन्टमा सुझाव सल्लाह पनि लेख्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र यस्तै यस्तै रमाइलो हाँसो मजाक गर्नको लागि, भ्लग हेर्नको लागि तपाईहरूले साइडमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला, किनकि यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि बेल आइकनलाई पनि अन गर्नुपर्ने हुन्छ साथीहरू। कसो हैन त? सब्स्क्राइब गर्नु परेन त? पर्यो पर्यो पर्यो, ल छिटो छिटो गरिहाल्नुहोस् त, को कोले गर्नु भएको छैन। अब त्यसपछि त म भिडियो सुरु गर्छु ल। नमस्ते, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु सदाको दिन जस्तै जोस जाँगर उल्लासका साथमा उपस्थित भइसकेको छु है साथीहरू। अनि के छ सन्चै आरामै हुनुहुन्छ? म आरामताको कामना गर्दै आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ है साथीहरू। कहाँबाट स्टार्ट भएको छ मलाई पनि थाहा छैन साथीहरू, रोडबाटै भइरहेको छ। आज चाहिँ हामी हिँड्दैछौँ, कहाँ पुगिन्छ हामीलाई थाहा छैन, तर आजको भिडियो कस्तो हुन्छ, रमाइलो हुनेछ, एकदम दामी हुनेछ है। हेर्दै गर्नुहोला कहाँ कहाँ पुगिन्छ आज कहाँ पुगिन्छ त हेरौँ है त साथीहरू। ल कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला साथीहरू। थोरै बाहिरको नोइस चाहिँ थोरै धेरै आएको जस्तो पनि लागिरहेको छ। अब चाहिँ म जाँदैछु अगाडितर्फ, अब हेरौँ है। अब यहाँबाट हेर्दै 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 जाँदाखेरि चाहिँ कस्तो हुन्छ त। अब यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ। यतापट्टि हेर्दाखेरि ल हेर्नुहोस् त, ट्याक्क यो एक्सप्रेस मुम्बई एक्सप्रेस। अनि यता तलपट्टि हेर्दाखेरि चाहिँ यो तलपट्टिको रेलको पटरी देख्न सक्नुहुन्छ हैन। यो रेलको पटरी चाहिँ तपाईँको एउटा मुम्बई एक्सप्रेस अनि एउटा फेरि ठाणे एक्सप्रेस। अनि यतापट्टि घुमेको चाहिँ ठ्याक्कै तपाईँको भन्नुपर्दाखेरि चाहिँ यो कहाँ जान्छ यो मलाई पनि त्यति यकिन भएको छैन, तर पनि म हजुरहरूलाई पछि बताउने छु है त फेरि कुनै दिन। Hello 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 hello, नमस्ते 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 नमस्ते। ल हेर्नुहोस्, म चाहिँ यस्तो हाइवेको बाटो हुँदै म चाहिँ लागिरहेको छु उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै बिसौनीमा बिसाउनी हैन, बिसाउनीमा बिसाए झैँ हैन, मजाले आफ्नो रफ्तारमा म आफ्नो बाटो हिँडिरहेको छु। और आज चाहिँ म जाँदैछु, कहाँसम्म पुग्छु मलाई पनि थाहा छैन भन्छ साथीहरू, हेरौँ है त।
आजको दिन यस्तै यस्तै छ है साथीहरू। अनि आफ्नै पारामा हो, ट्याक्क लगाएर हैन, एकदम मजाको हैन, आफ्नो आफ्नो यात्रा चलिरहेको छ जिन्दगीको गोरेटोमा, यस्तै हो। घुम्दै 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 फाइनली म चाहिँ यतातिर बाटोतिर निस्किसकेको छु। अनि यसो चौपारीको पनि हावा खाएर जाउँ भनेर चाहिँ चौपारीतिर यसो लामो यात्रा गर्दैछु। हजुरहरूलाई छोटो मिठो यसो भिडियो देखाउँ, हाँसो मजाक रमाइलो गर्दै होइन अगाडि बढ्नुपर्छ। निराश भएर त के हुन्छ र, केही हुँदैन नि। निराश चाहिँ हुनु हुँदैन, जहिले पनि हाँसो मजाक रमाइलो गर्नुपर्छ। यहाँ रहेको छ स्वामीको बुटो है, एकदम रमाइलो हुन्छ, हाँसो मजाक चाहिँ गर्नुपर्छ। दुई दिनको जिन्दगी रमाइलो छ, रमाइलो गर्नुपर्छ है साथीहरू। नरिसाउनु है, नरिसाउनु, मलाई हेरेर चाहिँ नरिसाउनु है, मलाई हेरेर चाहिँ नरिसाउनु। तपाईँहरूको मोबाइल बिग्रिन सक्छ मलाई हेरेर, फेरि मसित रिसाउनु हुँदैन, हाँस्नुहोस् ल। बरु मोबाइल भुइँमा राखेर होइन, यसो स्ट्यान्डमा राखेर हुन्छ कि केमा राखेर हुन्छ, यसो हेर्दै हाँस्दै गर्नुहोस् त। आजको भ्लग यस्तै यस्तै रहेको छ साथीहरू। अनि नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अनि तपाईँहरू सबैजनाले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ हजुरहरूलाई चाहिँ कमेन्ट बक्सबाट चाहिँ म आउने नै छु। कमेन्ट बक्स हेरेर हजुरहरूले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अनि म चाहिँ यस्तै यस्तै पारामा हिँड्दैछु, अनि एकदम रमाइलो रमाइलो पनि लाग्छ हैन। अनि ट्याक्क लाएर चाहिँ तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोस् है त। अब चाहिँ हामी चाहिँ जाँदैछौँ अगाडितर्फ। अब अगाडि गइसकेपछि कहाँ पुगिन्छ मलाई पनि थाहा छैन साथीहरू, अब हेर्दै जाउँ है। आजको भिडियो के छ कस्तो छ भनेर भन्नुहुन्छ भने आजको भिडियो चाहिँ एकदम अलग रमाइलो खालको हैन, रमाइलो पनि यस्तो रमाइलो खालको छ कि भिडियो म कहाँ हिँडिरहेको छु त मलाई थाहा छैन। म चाहिँ यात्री बिनाको गन्तव्य भने जस्तै मेरो यात्रा कुनै पनि छैन। म चाहिँ कहाँ हिँडिरहेको छु मलाई थाहा छैन, त्यही भएर चाहिँ म चाहिँ हिँडिरहेको छु है। ट्याक्क हेर्नुहोस् त, यहाँ चौपारी, यहाँ चाहिँ चौपारी बनिएको छ। चौपारीमा पनि बस्नुपर्छ एकछिन त, गफ गर्नुपर्छ नि। हिँड्दै हिँड्दै आउँदाखेरि थकै पनि लागेको छ। अब यहाँ चाहिँ एकछिन आराम गरेर अब तपाईँहरूलाई हँसाउनको लागि म चाहिँ अगाडितर्फ बाटोमा हिँड्नेछु है त साथीहरू। ओके साथीहरू, फेरि आइपुगेँ गफ गफ गर्नलाई। दुई चारवटा गफ लडाउनै पर्ने हुन्छ, अब भ्लगको फेरि मतलबै हुँदैन होइन, दुई चारवटा गफ लडाएन भने होइन। अनि त्यही भएर चाहिँ म चाहिँ गफ लडाउनको लागि हजुरहरू माझ उपस्थित भइसकेको छु। अब के छ कस्तो छ भनेर भन्नुहुन्छ भने म चाहिँ एकदम ठिक छु है। तपाईँहरूलाई चाहिँ कस्तो छ? एकपटक हाँस्दै गर्नुहोस् ल। हाँस्नुपर्छ, बिच बिचमा हाँस्नुपर्छ। हाँस्यो भने चाहिँ शरीरमा चाहिँ यस्तो एनर्जी आउँछ नि। अरे साथीहरू, निराश नहुनुहोस्, हाँस्नुपर्छ। हाँस्दै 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 रमाउँदै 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 अगाडि बढ्नुपर्ने हुन्छ। सबैजना साथीहरू नरिसाउनुहोस् है, नरिसाउनुहोस्, रिसाउनु हुँदैन। रिसायो भने त फेरि घाटा आफैलाई हुन्छ। त्यस हुनाले रिसाउनु हुँदैन, कोही पनि रिसाउनु हुँदैन। एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ ल। कुरो रिसाउनु भयो भने फेरि गाह्रो हुन्छ नि, होइन त? तर एउटा मान्छेहरू चाहिँ होइन रिसाउनलाई चाहिँ रिसाउँदा रहेछन्, तर म चाहिँ रिसाउँदैन ल। तपाईँहरूले जे पनि भन्दा हुन्छ, म चाहिँ रिसाउँदैन।
म चाहिँ आफ्नो यात्रामा लागिरहेको छु है साथीहरू। अब गफ गरौँ भन्ने हो भने अब के गफ गरौँ भन्ने जस्तो पनि लाग्छ, नबोलौँ भने फेरि अब भिडियोमा नबोलेको पनि के मजा आउँछ होइन। यसो बोलौँ भन्छु, के बोलौँ के बोलौँ लाग्छ, त्यसका बाजे वाक वाक भन्न पाएँ। अब के भन्ने त, अब वाक वाक के गर्नु यार, गाह्रो छ यार मलाई यार, मलाई भिडियो बनाउन गाह्रो छ। आज चाहिँ साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई चाहिँ एउटा कुरा म सोध्छु ल, तपाईँहरूलाई म आज एउटा कुरा सोध्छु। के सोध्छु भने, यदि तपाईँहरूलाई मात्रै गाह्रो हुन्छ कि भिडियो बनाउन, मलाई पनि गाह्रो हुन्छ भनेर सोध्दैछु होइन। साँच्चै साथीहरू, तपाईँहरूले होइन मजाले भन्नु होला है त, कतिको जाँगर हुनुहुन्छ तपाईँ भिडियोहरू बनाउनलाई। मलाई त भिडियो बनाउन भनेपछि त है यस्तो अल्छी लागेर आउँछ कि आजभोलि। पहिला पहिला त बा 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 गफ पनि यति हानिन्थ्यो कि साँच्चै भने गाउँघरका मान्छेहरू पनि मेरो गफ सुन्दाखेरि वाक्क भएर कानमा कपास हालेर बस्दथे। अहिले त न गफ आउँछ, खालि के मात्रै आउँछ भने जस्तै याद मात्रै आउँछ। भिडियो बनाउनु भनेपछि त पटक्कै मन छैन। यदि तपाईँहरूलाई छ भने कतिको जाँगर लाग्छ, म जस्तै अल्छी हुनुभएको छ कि बताइदिनुहोस् ल, एउटा रिक्वेस्ट यति मात्रै। ल साथीहरू, अब आजको गफगाफ पनि यस्तै यस्तै गर्दा गर्दै आजको दिन पनि निस्किए जस्तो पनि लाग्यो साथीहरू। म चाहिँ अझै कहाँ छु मलाई थाहा छैन, म कहाँ पुगेँ कहाँ हिँड्दैछु। यो बाटोमा हिँडेको हिँडी न यो बाटो सकिन्छ न मेरो समय सकिन्छ, मैले केही सकिनँ साथीहरू। तपाईँहरूले पनि यसो बताइदिनु होला। अब भिडियो बनाऊ, यसो हाँसो मजाक रमाइलो गरौँ भनेर निस्किएको, त्यसका बाजे म त लास्टमा गएर त विरहको गीत गाउन पुगेछु। अनि गीत पनि यस्तो गाउन पुगेछु कि के भन्छ गीत, के भन्छ, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। Okay, thank you so much. सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा अझै यस्तै गरी माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दै आजको लागि एक तरिका बोल्दा बोल्दै कता बोलेछु, आजको लागि यहीँबाट छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।